आज मेरो छोरालाई बङ्गुरको मासु र साग खान मन लाग्यो अनि त्यही भएर ताजा ताजा साग किनेर ल्याएँ है। रायो साग राम्रो रहेछ अनि रायो साग लिएर आएँ। अनि मासु चाहिँ गाउँबाट ल्याइदिनु भएको थियो कि घरमै छ मासु चाहिँ, अनि त्यही भएर मासु चाहिँ ल्याइनँ, त्यही मासुमा मिसाइदिन्छु भन्ने सोचले मजाले साग पखाल्दैछु म। अब त्यो मासुलाई पहिला सुरुमा भुट्छु म। उफ, मेरो छोरा चाहिँ मसला पिसिदिनु लाग्यो मलाई। मसला पिस्नु सघाउँछ मेरो छोराले, म चाहिँ खाना बनाउँछु जहिले पनि, कति सजिलो हुन्छ क्या मलाई। यो चाहिँ गाउँबाट ल्याएको मासु हो कि, लोकल सुँगुर।
दाँत हेर्नु यहाँ, बङ्गुरको दाँत हेर्नु छोरा। गर्दाखेरि छोरा त खोल्दा फाल्दा।
अब यो मासु पनि पाकेकै हुन्छ होइन, साग पनि एकछिन पकाउँदा पाकिहाल्छ क्या। अब एकैछिनमा पाक्छ, छोरालाई भोक लाग्यो भन्दै थियो, अब पाकेपछि खाइहाल्नुपर्छ। ल एकैछिनमा त पाकि त हाल्छ यो साग, कति नै टाइम लाग्छ र होइन। मासु त पहिल्यै फ्राई गरेर ल्याउनु भएको हो, पाकेकै हो। अब साग पनि पाक्यो। ल अब खाना खानुपर्छ। छोरो खाना खान आइज है बेटा, अब पाक्यो, आइज छिटो, भोक लाग्यो मलाई पनि।